नेपाली साङ्गीतिक क्षेत्रमा मेलिना राई उदयमान गायिकाको नाम हो। पार्श्व गायनमा जम्दै गरेको मेलिनाको गीतहरूले अहिले नेपाली सङ्गीत बजारमा राम्रै छाप छोडेका छन्, चलेका छन् अनि चर्चामा पनि छ। साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहेकी उनी साङ्गीतिक पृष्ठभूमिबाट नै उदाएकी गायिका हुन्। सानै उमेरदेखि सङ्गीतलाई बुझेकी उनी यही क्षेत्रलाई नै आफ्नो भविष्य ठानेकी छिन्। पहिलो एल्बम बहारबाट सफलता पाएकी मेलिना सङ्गीत क्षेत्रमै योजनाबद्ध रूपले अघि बढ्ने उनको सोच रहेको छ। उनको पुर्ख्यौली थलो खोटाङ हो। जन्म दार्जिलिङको खरस्याङमा भयो। भारतको दार्जिलिङमा उनको मामा घर। त्यही ठाउँमा बाल्यकाल बिताएकी मेलिना आफ्नै बुबाको सङ्गीत शिक्षाले गायनमा निखारिएकी हुन्। उनको मूल घर भने मोरङ हो। हाल उनी काठमाडौँमा बसेर सङ्गीत यात्रा गरिरहेकी छिन्। उनले अहिलेसम्म 150 भन्दा बढी गीत गाइसकेकी छिन् र अझै गाउने क्रम निरन्तर चलिरहेको छ। गायिका मेलिनाको स्वरमा रहेका गीतहरू अहिले युट्युबमा छ्यापछ्याप्ती भइरहेको छ। पलभरमै खुसी, डुब्दै गए म, माया मलाई, छाडी जाने भए जाऊ मायालु उनका रुचाइएका गीतहरू हुन्। उनले सबैभन्दा अगाडि युट्युबबाट सार्वजनिक गरेको गीत छाडी जाने भए जाऊ मायालु बोलको गीत हो। अडियोको प्रमोसनका लागि लिपसिङ भिडियो बनाएर हालिएको थियो। त्योभन्दा अगाडि युट्युबमा मेलिना राई सर्च गर्दा केही पनि पाइँदैन थियो। पछि भिडियो बढ्दै गयो र उनको चर्चा पनि निकै हुँदै गयो। तर उनलाई देश विदेश, गाउँ सहर र कुना कन्दरातिर चिनाउने गीत भनेको फिल्म नाइ नभन्नु ल 3 को कम्मरमाथि पटुकी नै हो। यही गीतका माध्यमबाट नेपाल र नेपाल बाहिर पनि विभिन्न कार्यक्रमहरूमा मेलिनाको माग बढ्दै गयो। धेरै नयाँ गायक गायिकाले फिल्ममा ब्रेक पाउन निकै सङ्घर्ष गर्नु परेको बताउँछन्। तपाईँले चाहिँ कसरी अवसर पाउनुभयो भन्ने प्रश्नमा उनी भन्छन्, मलाई बेबी I love you भन्ने गीत असाध्यै मन पर्थ्यो, रोमान्टिक थियो। बुझ्दै जाँदा यो गीतको सङ्गीत ताराप्रकाश लिम्बूले गर्नुभएको रहेछ। त्यसपछि म उहाँको फ्यान भएँ। मैले उहाँलाई फेसबुकमा एड गरेँ। मैले म मेलिना राई गीत गाउँछु भनेर आफ्नो परिचय दिएँ। उहाँले नाम सुनेको छु, भेटौँ न त भन्नुभयो। त्यसपछि मैले भेटेँ। उहाँले सुरुमा मलाई सोसाइटी एफएमको जिङ्गल गाउने मौका दिनुभयो। मेरो भोकल उहाँलाई मन परेछ। त्यसपछि दुईवटा कलेक्सन एल्बममा पनि गीत गाउन दिनुभयो अनि नोभेम्बर रेनमा सेकेन्ड लिड गायिकाको रूपमा गीत गाउने अवसर मिल्यो। त्यस्तै तपाईँलाई धेरैले चिनेको गीत भनेको कम्मरमाथि पटुकी हो। यो गीत गाउने अवसर चाहिँ कसरी जुर्यो नि भन्ने अर्को प्रश्नमा मेलिना भन्छन्, मैले नयन एल्बम नामको कलेक्सन एल्बममा ताराप्रकाश लिम्बूको सङ्गीतमा गाएको थिएँ। सोही एल्बममा सङ्गीतकार बसन्त सापकोटाले पनि सङ्गीत गर्नुभएको रहेछ। एल्बमको विमोचनमा हामी सबै पुगेका थियौँ। त्यहाँ मैले गाएको म्युजिक भिडियो देखाइएको थियो। बसन्त सरलाई मेरो स्वर मन परेछ। उहाँले सोही हलबाट सङ्गीतकार ताराप्रकाशलाई फोन गरेर मेरो बारेमा सोध्नुभएछ। म त्यही नजिकै थिएँ अनि तारा दाईले मलाई चिनाइदिनु भयो। बसन्त सरले, नानी तिम्रो स्वर एकदम राम्रो लाग्यो, तिमीलाई सुहाउने खालको एउटा गीत छ, भोलि नै डमी लिन आउनु, यसो भन्नुभयो। यसरी नै यो गीत गाउने मौका जुरेको हो। सुन्दरताले धनी, हेर्दा पनि मोडल जस्तो लाग्ने मेलिनाको मनपर्ने ठाउँमा इलाम, पोखरा, दार्जिलिङ हो भने भक्तराज आचार्य, जगजित सिंह, जगदीश समाल उनको मनपर्ने गायकको सूचीमा पर्नुहुन्छ। त्यस्तै उनको मनपर्ने गायिकामा अरुणा लामा, साधना सरगम, प्रार्थना शाक्य, मनपर्ने नायकमा दयाहाङ राई, आमिर खान हुन् भने मनपर्ने नायिकामा चाहिँ नम्रता श्रेष्ठ, प्रियङ्का चोपडा पर्छिन्। प्रेम सम्बन्धको बारेमा कुरा कोट्याउँदा उनी भन्छन्, कुनै कुनै केटा मन त पर्छ नि, कोही कोही त यति मन पर्छ कि भन्न मात्र सकिन्न, तर जो मन पर्छ उसको र मेरो बाटो नै फरक भइदिन्छ, मेरो लक्ष्य नै फरक भइदिन्छ। कसैको व्यवहार मिल्दैन, तैपनि आफूलाई सम्हाल्छु, किनकि दायाँ बायाँ नगरी शिखरमा पुग्नु छ। अर्को रमाइलो प्रश्न, तपाईँको भविष्यमा हुनेवाला श्रीमान कस्तो होस् भन्ने छ भन्दा ह्यान्डसम होस्, आफू होची भए पनि ऊ चाहिँ अग्लो होस्, अनि मलाई धेरै नबोल्ने, गम्भीर र इमान्दार टाइपको केटा मनपर्छ। चुलबुले केटामा फिटिक्क आँखा जाँदैन।
पढाइ चाहिँ सामान्य भए पुग्छ, उनी यसो भन्छिन्। उनले आफूलाई मनपर्ने कुराहरू भन्दै जाँदा कुरा पहिरनको आयो र पहिरनमा उनलाई खासै यही नै भन्ने छैन, आफूलाई सुहाउँदो भए हुन्छ भन्ने उनी सच्चा र खुला किसिमको साथी मनपर्छ भन्छिन्। आफू नेपाली भए पनि उनको मनपर्ने भाषा चाहिँ अङ्ग्रेजी हो। साङ्गीतिक क्षेत्रकै कुरा गर्दा नेपालमा निकै सङ्गीतकारहरू हुनुहुन्छ। तपाईँलाई चाहिँ को मनपर्छ भन्दा मेलिनाको रोजाइमा सङ्गीतकार गोपाल योन्जन पर्नुहुँदो रहेछ। त्यस्तै मनपर्ने बाजामा गिटार, चाइनिज बाँसुरी, पियानो। मनपर्ने देशमा नेपाल त आफ्नै हो, तर स्विजरल्यान्ड र सिङ्गापुर पनि मनपर्छ रे। आफू गायिका भए पनि मेलिनाको मनपर्ने पेसा चाहिँ समाजसेवा, शिक्षण र इन्जिनियरिङ हो। रङ्गीन दुनियाँमा रमाउने उनलाई रङहरूमा चाहिँ सेतो, गाढा निलो र रातो मनपर्छ भने उनको मनपर्ने सङ्गीत सुगम, पार्श्व र पप हो। Club sandwich, mix pizza, momo अनि आफ्नो आमाले पकाउनु भएको मासुको परिकार निकै स्वादिलो लाग्ने उनी उधौली उभौली र तिहार मनपर्ने चाडपर्वभित्र पर्छ। चलचित्रमा भने उनको वेस्ट दर्पण छाया, खामोशी र टाइटानिक हो भने 7 बारमध्ये कुन कुन बार मनपर्छ भन्दा शनिबार र सोमबार भन्ने उनलाई गर्मीभन्दा जाडो मौसम नै मनपर्छ रे। खेलकुदमा पनि रुचि राख्ने उनी खेलाडीमा सङ्गिना वैद्यलाई आफ्नो मनपर्ने सूचीमा राख्छिन् भने महिलालाई सम्मान दिन नसक्ने, खुट्टा तान्ने प्रवृत्ति र बाहिर बोक्रो अनि भित्र खोक्रो र देखावटी प्रवृत्ति भएको मानिस मेलिनालाई पटक्कै मन पर्दैन।